मेरी जिंदगी कोई बीमारी अब ना छू सके। तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है। तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। तू चंगा, तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है। तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। तेरे वायदों पे मैं अटल दिल बना रहूं, हालत और वचन से बदलूं। तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता। तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। तू चंगा, तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है। तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है। स्वर्ग से धरती पे बरसे तेरी चंगाई, स्वर्ग से धरती पे बरसे तेरी चंगाई, स्वर्ग से धरती पे बरसे तेरी चंगाई, स्वर्ग से धरती पे बरसे। तू चंगा करता। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस् मण्डली विश्वासमा। तू जीवन देता है। Yes, Lord. तपाईँ जीवन दिने प्रभु, रिसिभ गर्नुहोस्। मुक्तिदाता भनिकन अहिलेसम्म स्वीकार गर्नुभएको छैन होला, म जान्दिनँ, सायद तपाईँ कोही होला। म भन्दछु, जीवन केवल तपाईँ मात्र येशू मेरो आराधनाको योग्य। जीवनलाई हो राजा, तपाईँलाई थाहा छ प्रभु, मेरो कुन चाहिँ भागमा। Thank you, Jesus. योग्य छ त्यो नाम येशू, प्रशंसाको योग्य।
योग्य, योग्य छ त्यो नाम। हालेलुया। योग्य छ त्यो नाम, येशू। प्रशंसाको योग्य, योग्य छ त्यो। Worthy is your name, Jesus.
र परमेश्वरलाई धन्यवाद। र आजको वचन जो परमेश्वरले मलाई प्रेरणा दिनुभएको छ, मलाई यस्तो लाग्छ मैले आजको वचन यही नै बोल्नु पर्थ्यो भन्ने मलाई पक्का भयो। त्यो चाहिँ के भने, जब म यहाँ चर्चभित्र पसेको थिएँ अनि विभवले भजन 103 को कुरा ल्याउनु भयो, हेलिमको कुरा ल्याउनु भयो, अनि आजको वचन पनि त्यही नै छ। अनि परमेश्वरलाई धन्यवाद होस् है, हाम्रो परमेश्वर बडो अचम्मको हुनुहुन्छ, जसले आफ्नो मण्डलीलाई के खुवाउनु पर्ने के दिनुपर्ने उहाँलाई थाहा छ, अनि उहाँले नै हामीलाई प्रयोग गर्नुहुन्छ। म त प्रयोगमा आएको हो, तर यो वचन चाहिँ मेरो लागि पनि छ है। र यस कारण प्रार्थना भइसकेको छ वचनको लागि, म सोझै प्रभुको वचनतर्फ गइराखेको छु। त आज मैले एउटा अचम्मको सपना देखेँ। हुन त दुईवटा सपना छ, तर एउटा सपना चाहिँ म तपाईँलाई सेयर गर्छु। सायद मैले भन्दा ठिकै हुन्छ जस्तो लाग्यो मलाई। मलाई अलिकति त मैले भन्दाखेरि तपाईँ हाँस्नु पनि हुन्छ होला। हामी, मेरो श्रीमती र म चाहिँ भर्खर मेडिकल कलेज पास गरेर हामी एकदम जाँदै रहेछौँ। म आफै गाडी कुदाउँदै रहेछु। भर्खर हामीले एमबिबिएस पास गरेर जाँदै रहेछौँ अगाडि। छक्कै परेँ म अघि, तर मलाई अलिकति पनि डाउट पनि भएन त्यो सपनामा, म डक्टरै हो जस्तो लाग्यो मलाई। अनि मैले चाहिँ स्टेथोस्कोप लगाएको रहेछु, यहाँनिर यस्तो स्टेथोस्कोप लगाएको रहेछु। अनि म गाडीमा जाँदै रहेछु, अनि मेरो श्रीमती छ, हामी दुईजनै पास गरेर गएको अरे भर्खर है, एकदम दुईजना एकदम फ्रेस अब है। अगाडि जाँदै गर्दाखेरि एउटा भ्यान देखेँ, अनि त्यो भ्यान रोकेको रहेछ, अनि त्यसको त्यो दैलो खोलेको रहेछ, अनि एउटा बिमारी चाहिँ सडकमा लडिरहेको रहेछ, सडकमा लडिरहेको रहेछ। अनि त्यसको बादमा मैले त्यो देख्ने साथ मैले त्यति बेला डक्टरको जिम्मेवारी के हो भने बुझ्न सकेँ है। मैले गाडी रोकेँ, त्यसको बादमा म गएँ, त्यहाँदेखि मेरो स्टेथोस्कोप निकालेँ, त्यहाँदेखि मैले चेक गर्नु थालेँ है। मेरो श्रीमती पनि छेउमा छ, उसले पनि हेर्दैछ है, एकदम पल्टाइ पल्टाइ हेर्दैछ। अब कसो कसो गर्दाखेरि यसो हेरेको त अगाडिपट्टि त ठुलो हस्पिटल रहेछ, त्यहीँ अगाडि नै हस्पिटल रहेछ। अनि त्यो हस्पिटलको अगाडिको ऐना चाहिँ ऐनै ऐना भएको रहेछ। त्यो ऐनै ऐना भएको त्यो हस्पिटलको भित्रपट्टि चाहिँ एउटा अर्को डक्टर रहेछ। अनि जुन डक्टर चाहिँ केस एकदमै सेतो फुलेको, केस फुलेको, तर एकदम जवान व्यक्ति त्यहाँनिर भित्र रहेछ। अनि त्यो डक्टरले मैले त्यो बिमारीलाई यसो हेर्दै गर्दा त्यो डक्टरलाई यसो हेर्दा मलाई लाग्यो, म त भर्खर त सकेर आएको अब है, कहाँ त अब मेच्योर डक्टर त भित्र छ नि, अब खास मान्छे त त्यहाँ छ, मैले उसको पर्मिसन माग्नुपर्छ होला भनेर मैले अब आवाज त निकै परेछ, मैले अन्दाजमै भन्दो रहेछ अरे, म यो मान्छेलाई ट्रिटमेन्ट गर्नु सक्छु भनेर सोद्दो रहेछ अरे मैले। अनि उसले एकदम गर भने जस्तो लाग्यो, तिमीले गर, ट्रिटमेन्ट गर भनेर भित्रबाट त्यो एउटा सिनियर डक्टरले चाहिँ मलाई भन्दो रहेछ अरे। त्यसको बादमा मैले त्यो ट्रिटमेन्ट गरेँ। मेरो श्रीमतीले पनि भन्दो रहेछ अरे, उसको यस्तो यस्तो जस्तो लाग्यो भन्दो रहेछ अरे। हामी दुईजनै भएर त्यहाँ गर्दै थियौँ। अनि त्यसको बादमा अरू बिमारीहरू आउँदै थियो, अनि त्यो सबै बिमारीहरूले हामीलाई एकदम इज्जत गर्दै थियो। अनि हामी हस्पिटलतिर जाँदै थियौँ, त्यहाँदेखि ड्रिम सक्यो। अनि मैले त्यसको बादमा चाहिँ सोचेँ, प्रभु आज मैले के बोल्नु? अनि प्रभुले मलाई भित्रबाट भन्नुभयो, आज चाहिँ ईश्वरीय चङ्गाइको विषयमा बोल्नुपर्छ। अनि त्यसको बादमा चाहिँ मैले आज मलाई अचम्म लाग्यो, आज वचन गीत खालि चङ्गाइकै मात्रै आउँदैछ। अनि मलाई अचम्म लाग्यो, प्रभु धन्यवाद तपाईँलाई, आज चाहिँ तपाईँको योजना रहेछ। आमेन। तपाईँ चाहिँ हामीसँग बोल्न चाहनुहुँदो रहेछ। म तपाईँलाई पहिला भजन 103 मा तपाईँलाई लान चाहन्छु है। अघि हामीले सुरुमा यहाँनिर है माथि राखेको थियो, तपाईँले याद गर्नुभएको भएन है। भजन 103 को कुरालाई म तपाईँको अगाडि ल्याउँदैछु है त। भजन 103 मा है मैले यसलाई गीतमा धुन पनि हालेको थिएँ, तपाईँहरू कतिजनाले जान्नुहुन्छ। यहाँनिर म सबै भाग त म पढ्दिनँ, म यहाँ 3 पद पढ्छु। भजन 103 को 3, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँको सबै रोगहरू, सबै रोगहरू परमेश्वर निको पार्ने हुनुहुन्छ है। सबै रोग उहाँले निको पार्नुहुन्छ। अनि पवित्र आत्माले मलाई आज धेरै कुराहरू देखाउनु भयो, मलाई अचम्म लाग्यो। अनि म रोमीको 14 को 1 पद पनि म तपाईँलाई देखाउँदैछु है। रोमीको 14 अध्यायको 1 पद है। मलाई यस्तो लाग्छ परमेश्वर आफ्नो वचनदेखि नै बोल्नुहुन्छ। रोमीको 14 अध्यायको 1 पद यहाँ भन्छ, तर विश्वास कमजोर हुनेलाई सङ्गतिमा ल्याऊ, तापनि त्यसको सन्देहमा वाद विवाद गर्नलाई त होइन।
अनि परमेश्वरको आत्माले मलाई भन्नुभयो, अविश्वास पनि बिमारी हो भन्नुभयो मलाई, है। जसको जीवनमा अविश्वास छ, विश्वासको कुरामा बढ्न सक्दैन, त्यो पनि बिमार हो भन्नुभयो। अनि मैले यसो बाइबलमा हेर्दाखेरि विश्वासमा कमजोर हुनेहरू चाहिँ सङ्गतिमा हुनु अरे। आमेन। जब हामी चर्चमा आउँछौँ, सङ्गतिमा आउँछौँ, के हुन्छ? परमेश्वर आफ्नो वचनदेखि हामीसँग बोल्नुहुन्छ। जब परमेश्वरको वचनलाई तपाईँ सुन्नुहुन्छ, त्यो वचनले तपाईँको हृदयमा विश्वास ल्याउँछ। अनि त्यो विश्वासको वचनलाई जब तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँको जीवनमा मुक्ति ल्याउँछ, तपाईँको जीवनमा चङ्गाई ल्याउँछ, तपाईँको जीवनमा छुटकारा ल्याउँछ। आमेन। यसकारण वचन चाहिँ ध्यान दिएर सुन्नु भन्छ नि। जब तपाईँले वचनलाई ध्यान दिएर सुन्नुहुन्छ, परमेश्वर आफ्नो वचनदेखि तपाईँ अनि मसँग बोल्नुहुन्छ। ल, अब हामी प्रस्थानको अघि 15को त्यो भागमा हामी फर्किएर जाउँ, जहाँनिर चाहिँ हामी बाइबलको एउटा मजाको घटना छ जो हामी सबैले नै, मलाई लाग्छ तपाईँले धेरै समय पढ्नु भएको छ है। यहाँ भन्छ, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। हेर्नुहोस् है, इजरायलीहरू एउटा यात्रामा थियो, जर्नीमा थियो। त्यो यात्रा गर्दै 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 जाँदाखेरि चाहिँ एउटा तितो पानी खाने अवस्थामा आइपुग्यो। मलाई लाग्छ हाम्रो जीवनमा, हामी प्रभुका जनहरूको जीवनमा पनि कोही बेला हामी जर्नी गर्दै गर्दा, हाम्रो क्रिस्चियन यात्रामा छौँ, हामी अगाडि बढ्दै जाँदा कोही बेला यस्तो परिस्थितिहरू हुन्छ जति बेला हामीलाई साह्रो पर्छ। एकजना पास्टर बुवालाई कति वर्ष अगाडि मैले मेरो घरको अगाडि भेटेको थिएँ। अनि उहाँ यति साह्रो निराश हुनुहुन्थ्यो। अनि उहाँको अनुहार यति साह्रो झरेको थियो। अनि मैले हेरेर भने उहाँलाई के भएको छ, के भयो तपाईँलाई भन्दा, मलाई डायबिटिज भएछ नि हौ भन्नुभयो। यति साह्रो उहाँ निराश हुनुहुन्थ्यो। अनि मैले भने किन डराउनुहुन्छ हौ है, परमेश्वरमा त, प्रभुमा त दबाई पानी पनि छ अहिले, प्रभुमा चङ्गाई पनि छ, किन डराउनुहुन्छ, तपाईँलाई मात्रै लागेको हो त डायबिटिस भनेर उहाँलाई मैले भन्न थालेँ है। अनि त्यसको बादमा निकै उहाँको अनुहार फेरियो, अलिक उज्यालो भयो। अनि मलाई लाग्छ धेरैचोटि हामीलाई गाह्रो हुन्छ, कोही बेला साह्रो पर्छ हामीलाई, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो निराशामा पनि आशा दिने प्रभु हुनुहुन्छ है, हामीलाई चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। मलाई याद आउँछ मेरो श्रीमतीको जब ग्याल ब्ल्याडरको जुन अपरेसन गर्नुभन्दा अगाडि उसको जब डायग्नोज गर्ने कुरा भइरहेको थियो, अनि हामी चाहिँ विश्वास गरेको थियौँ उहाँको प्रभुले जाति गर्छ, पक्का जाति गर्छ दुईजना चाहिँ। अनि त्यसको बाद बाइकमा हामी गयौँ, मल्लिककोमा देखाउने, अनि जाति भएको हुन्छ। विश्वास त्यस्तो हाम्रो भित्र गाह्रो भएर त्यहाँ सबै स्क्यानिङ गर्दा त 18 mm को ढुङ्गा छ भन्यो। हामी त एकछिन त कस्तो भयो दुईजना, यति साह्रो पऱ्यो। तर प्रभुलाई धन्यवाद होस्, त्यो प्रोसेसबाट, त्यो तितो अवस्थाबाट भएर गयो। तर प्रभुले मेडिकल साइन्सलाई चलाउनु भयो अनि मेरो श्रीमती जाति भयो। आमेन। अनि उसले अपरेसनको बादमा एउटा दर्शन पनि देख्यो होइन। अनि मलाई लाग्छ तपाईँ मेरो जीवनमा परमेश्वरले चङ्गाई ल्याउनुहुन्छ। तर धेरैचोटि त्यो तितोपना जस्तो अवस्थाबाट हामी जाँदाखेरि परमेश्वर चाहिँ तपाईँसँगै हुँदो रहेछ। यहाँ भन्छ, तब मानिसहरू हामीले के पिउने भने मोशासित गनगनाउन लागे। तब तिनले परमप्रभुलाई पुकार गरे। अब परमप्रभुले तिनलाई एउटा रुख देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। थाहा छ त्यो रुखले चाहिँ क्रुसमै बताउँछ, येशू ख्रीष्टको बलिदानलाई नै बताउँछ। जब बलिदानको कुरा, प्रभुको क्रुसको त्यो कष्टको विषयमा जब हामी विचार गर्छौँ, तब चाहिँ हाम्रो कष्टहरूमाथि हामी परमेश्वरको सान्त्वना अनि चङ्गाई पाउँछौँ। आमेन। धेरैचोटि हाम्रो जीवनमा यो प्रोसेसबाट भएर जाँदा हामीलाई सजिलो लाग्दैन, तर हाम्रो परमेश्वर चाहिँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, जाति गर्ने परमेश्वर हुनुहुन्छ। अनि विश्वास गर्नुहोस्, आज यो वचन मैले आफ्नै इच्छामा ल्याएको होइन, पवित्र आत्माको प्रेरणामा ल्याएको। यदि तपाईँ कोही रोगी बिमारी हुनुहुन्छ भने हामी होइन, येशूलाई हेर्नुहोस्, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। आमेन। प्रभुले जाति गर्नुहुन्छ। आज मैले तपाईँलाई हात उठाउन लाएँ भने तपाईँ कतिजना बिमारी हुनुहुन्छ भन्यो भने सायद कसैले उठाउनुहुन्छ होला। तपाईँको कोही चिनाजाना रिलेटिभ्सहरू कोही बिमारी छ कि भन्यो भने त प्रायः प्रायःले उठाउनुहुन्छ होला है, कसैलाई थाहा छ तपाईँलाई। तर हाम्रो प्रभु चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। जब यो तितोबाट भएर उनीहरू जाँदै थियो, तब त्यो पानीलाई परमेश्वरले मिठो बनाइदिनु भयो। त्यस बातमा चाहिँ हामी पाउँछौँ अचम्मको वचन 26मा। अनि उहाँले भन्नुभयो, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तिमीहरू एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। परमेश्वर चाहिँ यहोवा रफा, उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, होइन? तपाईँलाई जाति बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँको शरीरमा जस्तो सुकै रोगहरू किन नहोस्, हाम्रो परमेश्वरले निको पार्नुहुन्छ। हुनसक्छ उहाँले डिफ्रेन्ट मेथडलाई चलाउनुहुन्छ, विभिन्न पद्धतिलाई चलाउनुहुन्छ, तर निको पार्ने चाहिँ परमेश्वरै हुन्छ है। सधैँ याद गर्नुहोस्। मेरो जीवनमा, मेरो शरीरमा मैले धेरैचोटि परमेश्वरको इन्स्ट्यान्ट हिलिङलाई अनुभव गरेको छु, धेरैचोटि। अनि धेरैचोटि प्रभु भोज खाँदै गर्दाखेरि परमेश्वरले मलाई निको पार्नु भएको अनुभव छ धेरैचोटि, होइन? जब यहाँ प्रभु भोज खाएपछि त्यति नै बेला चट्टै जाति भएको मलाई है। तर मैले पर्सनली राखेँ त्यो कुरा, अब फेरि है, अब कतिजनाको निको भइहालेको छैन होला, अब म जोसिनु हुँदैन भनेर मैले मनमा राखेँ। तर मलाई लाग्छ हाम्रो जीवनहरूमा परमेश्वरको हिलिङ चाहिँ छ, परमेश्वरको चङ्गाई चाहिँ छ। अनि त्यो चङ्गाई चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा ल्याउन चाहनुहुन्छ, होइन? अब म यूहन्नाको 9मा पनि म तपाईँलाई जान चाहन्छु है। यूहन्नाको 9 अध्यायमा हामी चाहिँ गयौँ भनेदेखि अघि हामीले है आफ्नो छोरीबाट मिठो प्रकारले पढेर हामीले सुन्यौँ। यूहन्नाको 9 म जाँदैछु है त। हालेलुया, हालेलुया। साँच्चै प्रचार गर्दा पनि पुरा जय आउँदैछ, प्रभुको आनन्द आउँदैछ। अनि मलाई लाग्छ परमेश्वर तपाईँको जीवनमा केही गर्नुहुन्छ भन्ने विश्वास गर्दैछु है म चाहिँ। आमेन। यहाँनिर यूहन्नाको 9 अध्यायमा हामी पायौँ भनेदेखि एकजना अन्धो मान्छे, म कतिवटा भाग म पढ्दैछु यहाँनिर, म सायद 4देखि पढे असल हुन्छ होला। दिन छँदै मलाई पठाउनेका कामहरू हामीले गरिहाल्नु पर्दछ, रात आउँछ तब कसैले काम गर्न सक्दैन। जब म संसारमा छु म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटोको हिलो बनाएर हिलो त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। तब त्यसले गएर पखाल्यो र देख्ने भएर आयो। आमेन। यो व्यक्ति बाइबलको वचनअनुसार जन्मैको अन्धो अरे। अब हेर्नुहोस् न, होइन? सायद यो मान्छेलाई कति लान्छना थियो होला, आमा बाउले कतिवटा लान्छना सहनु परेको थियो होला। तर है ऊ बढेको छ, तर एउटा सर्टेन एउटा सिजन, एउटा एज आएको छ जहाँनिर चाहिँ उसले येशू प्रभुलाई भेटेको छ। मजाको कुरो चाहिँ येशू प्रभुले डाइरेक्ट हिलिङ गर्नुभएको छैन, तर उहाँले के गर्नुभयो? थुक्नु भयो अरे, माटोलाई लिनुभयो अरे, यसलाई मुछ्नु। म चाहिँ विश्वास गर्छु सायद त्यो मान्छेको चाहिँ नि आँखाको डल्ला पनि थिएन होला जस्तो लाग्छ मलाई। यसै कारण हाम्रो सृष्टिकर्ता प्रभु येशू ख्रीष्टले चाहिँ माटोको त्यो डल्लाबाट चाहिँ त्यो आँखाको डल्ला बनाइदिनु भएको होला जस्तो लाग्यो मलाई। त्यो आँखा जब माटो उहाँले भरिदिनु भयो, त्यो आँखामा भरिदिनु, यसो सोच्नुहोस् त, तपाईँको आँखा पुरा तले डल्लै छ भने त माटो लाउनु त गाह्रो हुन्छ होला नि है। तर निश्चय त्यहाँ खोबिल्टा थियो, अनि त्यसले गर्दाखेरि चाहिँ माटो भरिदिनु भयो प्रभुले। त्यसको बादमा चाहिँ के भन्नुभयो? सिलोममा गएर चाहिँ तिमीले पखाल्नु भन्नुभयो। यसो हेर्दाखेरि त अलिकति नेचुरल जस्तो पनि लाग्दैन तपाईँलाई। अब माटो हालेर पखाल्यो भने त च्वाचुत जान्छ नि त, सोच्नुहोस् त। तर प्रभुले भन्नुहुन्छ सिलोममा जाऊ अनि त्यहाँ पखाल। सिलोमको बारेमा, त्यो पानीको बारेमा बाइबलमा तपाईँले हेर्नु भने धेरैचोटि त्यो पानीभित्र रहेको चङ्गाई अनि त्यो रहस्यको कुराहरू छ। बाइबलमा तपाईँले हेर्नुभयो भने, यसको अलिकति इतिहासलाई हेर्नुभयो भने सिलोमको त्यो जुन पानी छ त्यसलाई लिएर चाहिँ उनीहरूले धेरैचोटि वर्षमा चाहिँ उनीहरू आफ्नो मन्दिरको वेदीमा ल्याएर चाहिँ त्यो पानी खन्याउने पनि गर्छ उनीहरूले। अनि एक प्रकारले हेर्दा चाहिँ सिलोमको त्यो पानीले चाहिँ पवित्र आत्मालाई देखाउँछ, परमेश्वरको आत्माको अभिषेकलाई पनि देखाउँदछ। जब येशू प्रभुले उसको आँखामा त्यो माटो हालिदिनु भयो, उहाँको थुकले त्यो माटोलाई चाहिँ उहाँले मुछ्नु भएको थियो। तपाईँलाई थाहा छ, तपाईँ मलाई बनाउँदा पनि परमेश्वरले माटोबाटै बनाउनु भएको, होइन? होइन र भन्नुहोस् त, माटोबाटै बनाउनु भएको। अनि उहाँलाई थाहा छ हाम्रो यो माटोको शरीरमा पनि कहाँनिर चाहिँ चङ्गाइको खाँचो छ, कहाँनिर चाहिँ कमी छ, कहाँनिर चाहिँ घटी छ, उहाँलाई थाहा हुन्छ। अनि कसरी येशू प्रभु अनि उहाँले वचन बोल्नुभयो अनि पवित्र आत्मा त्यहाँनिर काम गरिराखेको थियो है। अनि कसरी चाहिँ परमेश्वरको त्यो वचन जब उसको जीवनमा आउँछ, उसले झट्टै आज्ञा पालन गरेको थियो। मैले सोच्थेँ त्यो अन्धा मान्छे कसरी गयो होला त्यो सिलोममा, निश्चय कोही व्यक्ति गयो होला, वा कसरी गयो हो त्यहाँनिर।
त्यो सिलोआमको पोखरीमा गएर उसले आँखा धोयो अनि प्रभुले निको पार्नुभयो, ऊ देख्ने भयो। सबैजना छक्कै पऱ्यो। त्यति बेलाको रिलिजियस लिडरहरू, फरिसी सदुकीहरू रिसायो। किन? किनभने विश्राम दिन होइन को दिन चाहिँ अब निको भएको थियो, उनीहरूलाई मन परेन। धेरैचोटि यो रिलिजियस पिपलहरू भन्छ नि, धर्म मात्रै मान्ने, क्रिस्चियन धर्म मात्रै मान्ने मान्छेहरूले चाहिँ नि परमेश्वरको मिराकललाई विश्वासै गर्नु सक्दैन, परमेश्वरको आश्चर्य कामलाई विश्वासै गर्नु सक्दैन, होइन? तर हामी याद गर्नुपर्ने कुरा, यो माटो निश्चय पनि त्यहाँनिर परमेश्वरले माटोलाई पनि चलाउनु भयो। जस्तै तपाईँको जीवनमा प्रभुले दबाई पानी ल्याउनुहुन्छ, तर त्यो माटोसँग चाहिँ परमेश्वरको त्यो श्वास थियो त्यहाँनिर, प्रभुको केही कुरा थियो त्यहाँनिर। अनि साथमा चाहिँ परमेश्वरको पवित्र आत्माको विशेष त्यहाँनिर देखरेख थियो, जसद्वारा चाहिँ उसको जीवनमा प्रभुले चङ्गाइ ल्याउनु भयो, मिराकल ल्याउनु भयो। यसकारण तपाईँको जीवनमा तपाईँले याद गर्नुपर्ने यो सबै कुरामा आउनुभन्दा अगाडि चाहिँ रोमी 14 मैले पढिदिएँ, विश्वास चाहिँ तपाईँको जीवनमा बढ्नुपर्छ। आमेन। तपाईँको विश्वास चाहिँ केले बढ्छ? परमेश्वरको वचनको सुनाइले। परमेश्वरको वचनलाई जब जति सुन्नुहुन्छ, त्यो वचनलाई विश्वास गर्नुहुन्छ, अनि त्यो वचनले नै तपाईँको जीवनमा चङ्गाइ ल्याउन सक्छ। ल, एउटा मेरो सल्लाह छ, म विशेष गरी हाम्रो डिकन्सहरू, एल्डर्स बाहरूलाई म एउटा सल्लाह गर्न चाहन्छु। मलाई किनभने पवित्र आत्माले प्रेरणा गर्नुभयो, मैले सल्लाह भन्दा पनि परमेश्वरको आत्माले मलाई आज बिहान यो कुरा देखाउनु भयो अनि मलाई लाग्यो कि मैले भन्नुपर्छ यो कुरा है। याकुबमा हामी जाउँ न है। याकुबको वचनबाट म एउटा कुरा तपाईँको अगाडि ल्याइरहेको छु अनि यो चाहिँ अलिकति म सल्लाह जस्तो पनि मेरो लिडर्सहरूलाई म दिइराखेको छु। याकुबको 5 अध्यायमा तपाईँ जानुभयो भने यहाँनिर परमेश्वरको वचनले एउटा विशेष सेवकाईको बारेमा कुरा गरेको छ। म 13 देखि पढ्दैछु। के तिमीहरूमा कसैले दुःख पाइरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीको धर्मगुरुहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेल घसेर त्यसको विषयमा प्रार्थना गरून्। अब विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ औ प्रभुले त्यसलाई उठाउनुहुनेछ र यदि त्यसले पापै गरेको भए पनि त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हौ भनेर एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम हुन सक्दछ। आमेन। यहाँनिर चाहिँ बिरामी भएको अवस्थामा चाहिँ मण्डलीका बिरामीहरूले चाहिँ धर्मगुरुहरूलाई, परमेश्वरका एल्डर्स पनि भनेको छ होइन, अगुवाहरूलाई चाहिँ बोलाउनु भनेको छ। अनि म एउटा सल्लाह चाहिँ म एल्डर्सहरूलाई दिन चाहन्छु, तपाईँहरू जब पनि भिजिट गर्नुहुन्छ, कहीँ जानुहुन्छ, तपाईँको झोलामा तपाईँको साथमा सधैँ तेल चाहिँ राख्नुहोस् है। मेरो एउटा सल्लाह, सधैँ तेल चाहिँ राख्नुहोस् है। कसरी हुन्छ, तपाईँले हामीलाई प्रार्थना गराएर हुन्छ या कसरी हुन्छ, तपाईँले त्यो तेल चाहिँ सधैँ राख्नुहोस्। कारण हामी जान्दैनौँ कि परमेश्वरले तपाईँलाई कसरी प्रयोग गर्नुहुन्छ। आमेन। सायद हुनसक्छ कोही बेला तपाईँले तेल बिना नै प्रार्थना गर्दा पनि प्रभुले काम गर्नुहुन्छ, कोही बेला प्रभुले तेल, जसरी प्रभुले माटोलाई चलाउनु भयो है, तेललाई जब तपाईँले प्रयोग गर्नुहुन्छ मानिसको जीवनमा प्रभुले हिलिङ ल्याउनुहुन्छ। मैले धेरै अनुभव गरेको छु। म जब तेलमा मैले जब कसैको लागि प्रार्थना गरेँ, धेरैको जीवनमा परमेश्वरले चङ्गाइ ल्याएको मलाई थाहा छ, हिलिङ आएको मलाई थाहा छ होइन। कोही बेला त यस्तो हिलिङ आयो म आफै तर्सेको छु, त्यति नै बेला जाति भएको कुराहरू है। यसकारण जब हामी तेलमा प्रार्थना गर्छौँ, परमेश्वरले त्यो चङ्गाएको त्यो आशिषलाई त्यो व्यक्तिमा प्रभुले ल्याउनुहुन्छ। यसकारण म एल्डर बाबा, डिकन बाबाहरूलाई म एउटा साधारण परमेश्वरको प्रेरणामा भएको सल्लाह म तपाईँलाई दिन चाहन्छु। सधैँ तेल प्रयोग गर्नु पर्दैन होला, तर परमेश्वरको आत्माले जब तपाईँलाई प्रेरणा गर्छ, तपाईँले तेल प्रयोग गर्नुभएको राम्रो हुन्छ। आमेन। र यहाँनिर चाहिँ भन्छ बोलाउनु भन्दैछ। अब बिरामीहरूले चाहिँ धर्मगुरुहरूलाई बोलाउनु परे होइन, तपाईँको छेउको एल्डर्सहरू को हुनुहुन्छ, छेउको लिडर्स को हुनुहुन्छ, हामी पास्टर सायद कोही बेला टाढो आउला, त्यति बेला तपाईँले एल्डर्सहरूलाई बोलाउनुहोस्, भन्नुहोस् हामीलाई प्रार्थना गरिदिनुहोस्, यो भइराखेको छ। अस्ति मात्र एकजना बहिनीले मलाई बेलुकी अर्कै मण्डलीको हुनुहुन्छ, मेरो नानी दबाई देखायो, सबै गर्यो, मैले भने क्यालपोल खुवाएँ, सबै कुरो गरेँ हो, ऊ जाति नै हुँदैन, ज्वरो जाति नै भएको छैन, अनि प्रार्थना गरिदिनुहोस् न। हुनु त अब धेरै नानीहरूसँग अहिले भइराखेको है, हामीलाई थाहा छ। अनि त्यसको बादमा मैले प्रार्थना गरिदिएँ प्रभुको नाउँमा, अनि भन्नुभयो धेरै ठिक भइहाल्यो भन्नुभयो। आमेन। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ है। आमेन।
हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ है। जब तपाईँ विश्वासमा काम गर्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। एक समय मलाई खुब थाहा छ, नानीहरू कोही बेला राति 12 बजी पनि ल्याउँथ्यो मेरोमा। राति 12 बजी बोजूहरूले ढकढकाउँथ्यो, टक टक टक, के गर्ने हेर्नु नि ज्वरो आएर यस्तो भइरहेको छ, आफू पनि निन्द्रामा उठेर है। त्यहाँदेखि प्रार्थना गर्दा इन्स्ट्यान्ट हिलिङ हुन्थ्यो। प्रभुलाई धन्यवाद, आमेन। परमेश्वरलाई महिमा होस्। त्यस कारण हामीले याद गर्नुपर्ने कुरा, प्रभुले हामीलाई जुन चाहिँ आशिष दिनुभएको छ त्यस कुरालाई हामीले चलाउन पनि हामीले सिक्नुपर्ने रहेछ है। परमेश्वरले दिएको कुरालाई प्रभुकै महिमाको लागि हामीले चलाउनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ, क्रुसले 7वटा विशेष विनिमय गरेको छ। आज मैले कतिवटा म्यासेज पनि ल्याएको थिएँ, यो चाहिँ आज म बोल्दिनँ, तर एउटा मात्रै म तपाईँहरूको अगाडि ल्याउँदैछु। 7वटा विशेष कुरा तपाईँलाई थाहा छ नि है, क्रुसद्वारा कसरी यीशु ख्रीष्टले जुन चाहिँ दण्ड भोग्नुभयो ताकि हामीले क्षमा पाउन सकौँ। उहाँले हाम्रो लागि होइन कोडा खानुभयो, चोट खानुभयो। उहाँले खानुभएको कोडाको चोटले आज हामी निको भएका छौँ। आमेन। प्रभु यीशु ख्रीष्टले चाहिँ चङ्गाइको लागि चाहिँ दाम तिर्नु पर्यो। उहाँले 39 कोडा खानुभयो। अनि तपाईँलाई थाहा छ, क्रुसको बारेमा धेरैचोटि प्रचार भएको छ। अनि त्यो कोडा कस्तो थियो, कस्तो दुखाइ, कस्तो पीडा थियो। यस कारणले हामीले याद गर्नुपर्ने प्रभुको चङ्गाइलाई है, हामी मारा भएर नबसौँ, प्रभुको त्यो क्रुसलाई एप्लाई गरौँ अनि हामी मिठो हौँ। आमेन। प्रभुको त्यो मिठासलाई हाम्रो जीवनमा ल्याउँ। धेरै वर्ष अगाडि पास्टर मार्टिन र म एउटा जग्गामा हामी प्रार्थना गर्न गएको थियौँ। कारण कसै एकजना बहिनीलाई सिए भएको थियो। अनि जब हामी प्रार्थना गर्दै थियौँ, अचानक प्रभुले मलाई भिजन दिनुभयो, दर्शन दिनुभयो। अनि दर्शनमा चाहिँ मैले एउटा हिमाल देखेँ। अनि हिमालको बिचमा चाहिँ महको ठुलो चाका रहेछ। अनि त्यो चाकाबाट चाहिँ मह चुँदै थियो, तप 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 चुँदै थियो। अनि प्रभुले मलाई भित्रबाट आत्मामा प्रेरणा दिनुहुँदै थियो, मेरो चङ्गाइ चाहिँ मिठो छ भन्नुभयो। आमेन। मेरो चङ्गाइ चाहिँ मिठो छ। अनि साँच्चै नै त्यो छोरीलाई प्रभुले छुनुभयो अनि उसको क्यान्सर निको पार्नुभयो। आमेन। हेर्नुहोस् है, हाम्रो परमेश्वर चाहिँ तपाईँलाई मिठो बनाउने परमेश्वर हुनुहुन्छ, तर उहाँले कस्तो माध्यमहरू उहाँले चलाउनुहुन्छ त्यो उहाँले जान्नुहुन्छ। यस कारणले गर्दा तपाईँले चाहिँ नम्र भएर तपाईँले खालि प्रार्थना माग्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। जब तपाईँले प्रार्थना माग्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। म सातवटा विनयको कुरा गर्दिनँ है, तर यो चङ्गाइलाई नै आज म फोकस गरिराखेको छु है। तपाईँलाई थाहा छ, हाम्रो यो शरीर आफै पनि निको हुँदछ। तपाईँलाई थाहा छ नि, हाम्रो ह्युमन बडीलाई परमेश्वरले अचम्मको शरीर बनाउनु भएको छ। यो शरीर यदि तपाईँको कुनै फ्र्याक्चर भयो अरे, तपाईँको हड्डी भाँच्यो अरे, डक्टरले तपाईँलाई के गर्छ, त्यो लगाइदिन्छ नि, तपाईँलाई थाहा छ है। अनि त्यसको बादमा तपाईँ रेस्टमा बस्नुपर्छ। अनि तपाईँको हड्डीभित्र क्याल्सिफिकेसन हुन्छ, अनि त्यो हड्डी आफैभित्र जोडिन्छ। वास्तवमा त्यसलाई दबाईले पनि जोडेको होइन, खासमा तपाईँले ऊ खानुपर्छ होला, क्याल्सियम के के खानुपर्छ होला, तर वास्तवमा तपाईँको बडीभित्र पनि परमेश्वरले आफै चङ्गाई हुने त्यो आशिष पनि राख्नुभएको छ। आमेन। तपाईँ आफैभित्र पनि। यसै कारण डाइट, एक्सर्साइज, रेस्ट हामीले याद गर्नुपर्ने, हामी के खान्छौँ। भक्कु पिरो खाएर भुँडी दुखेर शैतान डाँट्नु हुँदैन। हामीले याद गर्नुपर्ने कुरा छ, किनभनेदेखि हामी के खान्छौँ त्यो पनि हामीले याद गर्नु पर्यो। तपाईँको डाइट कस्तो छ त्यसलाई याद गर्नुपर्छ। जुन कुराले तपाईँलाई बिसाउँछ भने त्यसलाई तपाईँले याद गर्नुपर्छ, किनभने परमेश्वरले तपाईँको जीवनमा डाइटको कुरामा पनि तपाईँ होसियार हुनुपर्छ। एक्सर्साइज तपाईँको जीवनमा है, यो एक्सर्साइज भन्दा चाहिँ हामीलाई कोही बेला गाह्रो हुन्छ, तर जब तपाईँले एक्सर्साइज गर्नुहुन्छ तपाईँको बडी जहिले पनि फुर्तिलो हुन्छ है। तपाईँले वक गर्नुहोस् दिनमा, तपाईँको वकिङले मात्रै पनि तपाईँलाई कति आशिष ल्याउँछ होइन, भन्नुहोस् त। भनिन्छ वकिङले मात्रै पनि मान्छेको हार्ट स्ट्रोकदेखि बाँच्नु सक्छ अरे, वकिङ मात्रै गऱ्यो भने पनि। हेर्नुहोस् है, यस कारणले गर्दा तपाईँको शरीरलाई पावलले भन्छ नि, म मेरो शरीरलाई कुट्छु भन्छ नि, शरीर त मान्दैन नि अब होइन चाहिँ। अनि पावलले भन्छ म मेरो शरीरलाई कुट्छु भन्छ नि, प्रार्थना गर्नु पनि कहाँ मान्छ है। हेर्नुहोस् है, तर जब हामी त्यो डिसिप्लिनलाई हाम्रो जीवनमा ल्याउँछौँ, प्रभुले आशिष ल्याउनुहुन्छ। हामी धेरैचोटि भन्छौँ नि, प्रभु हामी क्रिस्चियन मात्र होइन, हामी चाहिँ प्रभुको चेलाहरू हौँ भन्छौँ नि हामी है। क्रिस्चियन मात्रै होइन, हामी चाहिँ चेला हो, प्रभुलाई पछ्याउने चेलाहरू हो भन्छौँ नि। क्रिस्चियन भने प्रभुलाई पछ्याउने होइन, हामी चेलाहरू भन्छौँ नि। त याद गर्नु, चेला भनेको चाहिँ नि, डिसाइपल भनेको चाहिँ नि रुटमा चाहिँ डिसिप्लिनबाट आएको छ है। राम्रो हेर्नु भनेदेखि चाहिँ डिसाइपल चाहिँ त्यो मान्छे जो चाहिँ डिसिप्लिनमा हेर्छ है, अलिकति अनुशासनमा हेर्छ नि, त्यो मान्छे चाहिँ डिसाइपल भन्नु मिल्छ होइन। यस कारणले गर्दा तपाईँको जीवनमा डिसिप्लिन, म पनि कोही बेला डिसिप्लिनमा फेल खान्छु। मेरो श्रीमतीले भन्नुहुन्छ, तपाईँ किन सुत्नुहुन्न, राति हुन त बाइबलले राम्रै पढेको, तर पनि कोही बेला यस्तो हुन्छ कि म ढिलो सुति पठाउँछु, के हुन्छ भोलि त जुनमा हिँडे यस्तै हुन्छ। हेर्नुहोस्, अनि यो याद गर्नुपर्ने कुरा, हाम्रो यो शरीरलाई पनि रेस्ट चाहिन्छ है। हामीले हाम्रो आँखालाई किन दुःख दिनु होइन? अहिले मोबाइलको जमाना छ, अब के भन्ने तपाईँलाई भनेर साध्य छैन, यसले कसलाई त प्रभाव पारेको छैन है। तर तपाईँले याद गर्नुपर्ने हाम्रो जीवनमा डिसिप्लिन हुन इम्पोर्टेन्ट छ है। अनि मलाई एउटा कुरामा साह्रो डर लागेको चाहिँ हाम्रो छोराछोरीले हामीलाई हेरिरहेछ है, आमा बाबुहरू हामीलाई हेरिरहेछ। यस कारणले गर्दा तपाईँले डाइट, एक्सर्साइज अनि रेस्ट, अर्को चाहिँ रेस्ट तपाईँले गर्न पनि सिक्नुपर्छ। विश्राम पनि इम्पोर्टेन्ट कुरा हो, हेर्नुहोस् है। तर विश्राम भनेको चाहिँ अल्छी हुनु भनेको चाहिँ होइन फेरि है, सुतेको सुतेकै हितोपदेश भनेको अल्ट्याङ पल्ट्याङ मात्रै भइरहन्छ होइन है। तर एकदम कामसँग एउटा ठिकसँग रेस्ट गर्नु। मेरो घरको छेउमा एकजना भाइ हुनुहुन्छ, उहाँको दोकान छ। उहाँ 2 बजीदेखि उता जहिले पनि उहाँले दोकान बन्द गर्नुहुन्छ अनि रेस्ट गर्नुहुन्छ, 1-2 घन्टा उहाँ सुत्नुहुन्छ, जहिले पनि गर्नुहुन्छ। अनि म उहाँलाई यसो हेर्छु, बिहान फुर्ती छ मान्छे, एकदम फुर्ती है, एकदम उहाँले काम गरिराखेको, तर उसले जानेको रहेछ रेस्ट पनि गर्नुपर्छ बडीलाई। यस कारणले हामीले यो कुराहरूलाई हामीले ब्यालेन्स सन्तुलन गर्न सक्यौँ भनेदेखि चाहिँ परमेश्वरले निश्चय पनि हाम्रो जीवनमा आशिषको कुराहरू, अनुग्रहको कुराहरू ल्याउनुहुन्छ है। त्यस कारणले गर्दा हामी यो कुरालाई हामी याद गरौँ है त। हेर्नुहोस् है, अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो शरीरमा पनि कतिचोटि कतिवटा खाँचोहरू हुँदो रहेछन्, अनि ती खाँचोहरूलाई हामीले पूर्ति पनि गर्नुपर्ने हुँदो रहेछ है। अब कतिवटा खाँचोहरू पुरा गर्नुपर्छ है। अब कोही बेला हामीले भिटामिन्सहरू, मिनरल्सहरू कतिवटा कुरा लिनुपर्दो रहेछ है। हामी अब त्यसरी हुर्केको छैनौँ है। कतिचोटि हामीले सरसल्लाह लिनुपर्दो रहेछ अनि अगाडि बढ्नु पर्दो रहेछ। तर तपाईँले युट्युबमा जे देख्यो त्यो भेटेर खानु चाहिँ हुँदैन है। कोही कोही बेला गल्ती भएको म देख्छु। यस कारणले गर्दा राम्रोसँगले बुझेर जब तपाईँले गर्नुहुन्छ तपाईँको जीवनमा प्रभुले आशिष निश्चय ल्याउनुहुन्छ है। यस कारण यो कुरालाई तपाईँले एकदम याद गर्नुहोस् है त है। Thank you Jesus. म एक दुईवटा कुरा मेरो मनमा आउँदैछ, म तपाईँहरूको अगाडि म राख्दै जानेछु र हामी अगाडि बढ्दै जानेछौँ। अब म तपाईँलाई एउटा कुरा म तपाईँको अगाडि ल्याउन चाहन्छु। त्यो चाहिँ के भनेदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरले चाहिँ बडी अफ क्राइस्टमा, ख्रिस्टको देहभित्र प्रभुले कतिको जीवनमा चाहिँ यो चङ्गाइको वरदान पनि दिएको हुन्छ, हिलिङ गिफ्ट दिएको हुन्छ है। तपाईँले आफ्नो समय पहिलो कोरिन्थीको 12:7-11, मत्ती 10:8, त्यो समय आफ्नो समयमा पढ्नुहोस्। हामी ख्रिस्टको देहमा हुँदाखेरि हाम्रो जीवनमा परमेश्वरले कतिवटा आशिष पनि ल्याएको हुन्छ, कतिवटा चङ्गाइको वरदानहरू पनि कसैलाई दिएको हुन्छ। यस कारणले गर्दा बडी अफ क्राइस्ट, ख्रिस्टको देहमा आउँदाखेरि हामीले एकअर्काबाट प्रार्थना पनि लिनुपर्छ। आमेन। कोही बेला तपाईँको छेउको व्यक्ति हुनु मलाई थाहा हुँदैन, तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ उसको प्रार्थनालाई तपाईँले विश्वास गर्दा तपाईँको जीवनमा चङ्गाइ आउन सक्छ। हेर्नुहोस् है, किनभने ख्रिस्टको देहभित्र चाहिँ कसै न कसैलाई परमेश्वरले त्यो हिलिङको वरदान गिफ्ट दिएर पनि प्रभुले राख्नु भएको हुन्छ है। त त्यो कुरालाई चाहिँ हामी याद गरौँ। ल, मैले अहिले भेटेँ यशायाको 33 म 22 देखि पढ्दैछु। यहाँ भन्छ, किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, परमप्रभु हाम्रा शासक हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ है। यहाँनिर प्रभुको वचन भन्छ, परमेश्वर चाहिँ ल गिभर। हेर्नुहोस् है, कानुन छ नि, ल छ नि, तपाईँको दिउँसो काम गर्ने छ। प्रभुले भन्नुभयो दिन सधैँ काम गरिहाल्नुपर्छ भन्छ है प्रभुले। हेर्नुहोस् है, दिनमै प्रभुले पनि काम गर्नुभयो नि, रातमा त उहाँ त प्रार्थना बिताउनुहुन्थ्यो होइन, रातमा त प्रभुले पनि काम गर्नु भएन नि शरीरमा आउँदाखेरि, तर आत्मामा त अहिले त तपाईँ सुतेको अवस्थामा अहिले काम गरिदिनुहुन्छ। आमेन। मलाई यस्तो लाग्छ तपाईँ सुतेको बेलामा पनि परमेश्वरले आफ्नो मिनिस्ट्री चाहिँ जारी राख्नुहुन्छ यदि उहाँलाई तपाईँले मौका दिनुभयो भने। मैले धेरै व्यक्तिहरूको गवाही सुनेको छु, उहाँ रातको समयमा सुतेको बेलामा परमेश्वरले उनको जीवनमा हिलिङ ल्याएको, परमेश्वरले चङ्गाइ गरेको। यस कारणले गर्दा don't limit God. परमेश्वरलाई हामीले सीमित बनाउनु हुँदैन, परमेश्वरले काम गर्न सक्नुहुन्छ। तर उहाँ चाहिँ सबै यो ल दिने, यो कानुन दिने, प्रकृतिको जति पनि कानुनहरू छ यो परमेश्वरले नै दिनुभएको कानुन हो। हेर्नुहोस् है, तपाईँ चिप्लो बाटोमा जानी जानी हिँड्नुभयो भने त लड्नुहुन्छ नि, अब के भन्नु, चिप्लोमा लड्छ नि, अब त्यो कानुन छ नि, हो कि भन्नुहोस् त, ग्राभिटेसनल फोर्सको कुराहरू छ, यो सबै कानुन परमेश्वरले नै दिनुभएको हो। तर पवित्र आत्माले चाहिँ तपाईँलाई प्रयोग गर्दा कोही बेला तपाईँको जीवनमा यो कानुनदेखि माथिल्लो आत्माको कानुनमा लानुहुन्छ। आमेन। संसारले हुँदैन, जाति हुँदैन, चङ्गाई हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको आत्माद्वारा चङ्गाई हुन्छ। आमेन। त्यो चाहिँ के हो भयो? त्यो चाहिँ नेचुरल रिम्सदेखि चाहिँ सुपर नेचुरल रिम्समा भयो नि। अनि सुपर नेचुरल रिम्समा जब त्यो कुराहरू जान्छ तब त्यहाँ चाहिँ हिलिङका कुराहरू, परमेश्वरको छुटकाराको कुराहरू, चङ्गाइका कुरा, हुँदैन भन्दा पनि हुने कुराहरू है परमेश्वरले गर्नुहुन्छ। हामी विश्वासको कुरा गर्छौँ, तर विश्वासको पिता भन्छौँ हामी धेरैचोटि अब्राहमलाई। अब्राहमको जीवनमा नानी थिएन, तपाईँ थाहा छ, तर के भनौँ, हुँदैन भएको कुरालाई भए जस्तै गरी विश्वास गरे अरे उसले। छैन र हुन्छ, प्रभुले दिन्छ भन्ने कुरालाई विश्वास गर्यो अनि उसको जीवनमा प्रभुले काम गर्नुभयो। यस कारणले गर्दा तपाईँले विश्वास गरेन। परमप्रभु हाम्रा शासक हुनुहुन्छ। याद गर्नु पर्यो, तपाईँ परमेश्वरको अथोरिटी मुनि हामी जिउनु पर्यो। प्रभु तपाईँको शासक हो, एडमिनिस्ट्रेटर हो। के उहाँले दिएको कानुनलाई मान्नुहुन्छ तपाईँ कि मान्नुहुन्न है? उहाँको शासन मुनि हामी चल्नु पर्यो। उहाँ राजा हुनुहुन्छ अनि उहाँको राजत्व मुनि उहाँ अगाडि हामी जानुपर्छ अनि परमेश्वर हामीसँग बात गर्नुहुन्छ। तेरा डोरीहरू खुल्ला भएका छन्, मानिसहरूले तिनका डन्डाका जगहरू बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल टार्न सकेनन्। तब एउटा ठुलो लुटको माल बाँडियो, लङ्गडाहरूले लुटको मालका भाग लिनेछन्, त्यहाँका बासिन्दा देशो भन्ने छैनन्। म बिरामी परे, त्यहाँ बस्ने मानिसहरूका अधर्म क्षमा गरिनेछ। कस्तो होला यो है? हेर्नुहोस् है, यसो हेर्दाखेरि लङ्गडा अरे होइन, अब लुटको माल बाँड्ने व्यक्तिहरू चाहिँ यसो हेर्दाखेरि त धेरै कुराहरू नठिक भएको जस्तो, तर परमेश्वरले मान्छेको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। यसै कारण हामी भन्छौँ, तपाईँको विगतसँग तपाईँ जिन्दगी नबिताउनुहोस्। विगतमा जे भयो भयो, प्रभु यीशु ख्रीष्टले विगतलाई आफ्नो रगतले छोपिसक्नु भएको छ। आमेन। धेरै मान्छेहरू नि, बेनी हिनले पनि आफ्नो किताब भन्नुहुन्छ, millions of peoples are living in their past भन्नुहुन्छ क्या। करोड हजारौँ मान्छे, लाखौँ मान्छेहरू चाहिँ नि उनीको विगतमै जिन्दगी बिताइराखेको छ अरे। विगतमा मैले यस्तो गरेँ, त्यस्तो गरेँ, चुकचुक गर्दै बसिरहेको छ अरे। तर वर्तमानमा चाहिँ अब प्रभु यीशुलाई हेरेर चाहिँ भविष्यतर्फ बढ्नु परेको छ। आमेन। अनि परमेश्वरले चाहिँ तपाईँलाई जिउने आशा दिनुभएको छ नि त। अनि जब तपाईँ जिउने आशामा हिँड्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुँदछ है। यो कुरालाई हामी याद गरौँ। ल, म छोटो छोटो अब तपाईँहरूको अगाडि म राख्दै जान्छु। सायद म अर्को समयमा पनि यो वचन प्रभुले अगुवाई गरेर ल्याउनेछु। यहाँनिर अघि हामीले याकुबमा पढेर सुन्यौँ, याकुब 5:6 हेर्दाखेरि परमेश्वरले चङ्गाई चाहिँ कोही बेला पर्सनल प्रेयरले पनि ल्याउँछ। तपाईँको व्यक्तिगत प्रार्थनाले नै तपाईँकै जीवनमा प्रभुले चङ्गाई ल्याउनुहुन्छ। आमेन। होइन, मलाई एल्डर बुवाको कुरा थाहा छ। एल्डर बुवा आफै नै प्रार्थना गर्नुभयो धेरैचोटि, अरूलाई प्रार्थना गरिमाग्नुभयो तर आफै गर्नुभयो। अनि मलाई लाग्छ परमेश्वरले छुनुभयो। आमेन। तपाईँको जीवनमा पनि पर्सनली तपाईँ आफै पनि प्रार्थना गर्नुपर्छ। कसैको प्रार्थनाको भरमा मात्र होइन, तपाईँ आफै पनि जब प्रार्थना गर्नुहुन्छ तब चाहिँ परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। आमेन। नभएदेखि हामी उहाँलाई प्रार्थना गरिदिनुहोस् न, उहाँले आफै चाहिँ गरिरहेको छैन, होइन, आफै पनि गर्नुपर्छ। जब तपाईँ पर्सनली प्रेयर गर्नुहुन्छ तब परमेश्वर तपाईँलाई निको पार्नुहुन्छ। दोस्रो कुरो अहिले मैले भनिसकेको छु, तपाईँको जीवनमा एल्डर पास्टरहरूले जब एनोइन्टिङ ओइल, एउटा अभिषेकको तेलमा जब तपाईँलाई प्रार्थना गरिदिन्छ त्यति बेला पनि तपाईँको जीवनमा चङ्गाई आउँछ। आमेन। त जब तपाईँले विश्वास गर्नु पऱ्यो। मलाई ब्यालेन्स वानलेको मैले धेरैचोटि तपाईँलाई भनेको छु है। उहाँले भन्नुहुन्थ्यो एकपल्ट, उहाँले यो याकुब 5 अध्याय पढ्नुभएछ, उहाँको चाहिँ शरीर चाहिँ चिलाउँथ्यो अरे, पुरा चिलाउने नि, अब त्यस्तो बिमारी थियो अरे। त्यसले गर्दाखेरि कति दबाई गऱ्यो जाति हुँदैन। अनि एक दिन बाइबल पढ्दै गर्दा याकुब 5 अध्याय एल्डर्सहरूले प्रार्थना गर्दा त निको हुँदो रहेछ भन्ने बुझेछ। त्यसको बादमा एउटा एल्डर बाबु घरमा गयो, एकदम चङ्की खालको एल्डर बाबु, कौबोयको टोपी लाउने एकदम त्यस्तो खालको हुन्छ नि, कडा खालको। त्यहाँदेखि उहाँलाई ढकढकायो अरे, ढकढकाउँदा चाहिँ गोडाङ खोल्यो, यत्रो ठुलो क्या मान्छे, एल्डर चाहिँ एल्डर, कस्तो what happen भनेर क्या, डर लाग्यो अरे, उसलाई देख्दै डर लाग्यो अरे, अब चङ्गाइ त कता हो भने जस्तो अरे। त्यसको बादमा भनेर नि बिस्तारै सानो स्वरले मलाई अलिकति यो स्किनमा यस्तो छ भने ओके भने भित्र गएर चाहिँ कत्रो बोतलमा है त्यो भाँडामा तेल लिएर आएर त्यसको बादमा प्रे भनेर यता प्रार्थना गर्नु थालेछ। त्यहाँ सबै तेल खनाइदियो टाउकोबाट, कत्रो त खनाएको थियो अरे, तेल त बग्यो त सबै त्यसरी खनाउनु पर्दैन तपाईँलाई थाहा छ है, पुरै सुनाइदिएछ, र पनि विश्वास, प्रभु अब एल्डर हो, तपाईँको वचनले भन्छ। प्रभुलाई धन्यवाद होस्, बेलेसको दिन त्यति नै बेला निको हुनुभयो अरे। आमेन। उहाँको स्किनको बिमार त्यति नै बेला जाति भयो। किन? किनभने उहाँले परमेश्वरको वचनको कुरालाई विश्वास गर्नुभयो। यसकारण जब तपाईँले विश्वास गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। तेस्रो कुरो ल्याइङ अन अफ ह्यान्ड्स भन्छ। मर्कुस 16:17-18 हेर्नु भने हात रखाइको प्रार्थनाद्वारा पनि बिमारीहरूलाई परमेश्वरले निको पार्नुहुन्छ। तर हात राख्नुभन्दा अगाडि तपाईँ आफै चाहिँ पश्चाताप गरेर आएको हुनुपर्छ है, होइन? अनि जब त्यस प्रकारले प्रार्थना गरिन्छ, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 12:9लाई हेर्दाखेरि परमेश्वरले चङ्गाइको वरदानलाई पनि प्रयोग गर्नुहुन्छ। गिफ्ट अफ हिलिङलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। मेरो जीवनमा बेला बेला यो गिफ्ट अफ हिलिङ चलेको छ। अनि यो गिफ्ट अफ हिलिङ जब चल्छ, तपाईँलाई शङ्कै लाग्दैन, यस्तो लाग्छ यति नै बेला जाति हुन्छ भन्ने हुन्छ, यस्तो विश्वास आउँछ है। किनभने गिफ्ट अफ फेथसँगै नै रिलेटेड छ गिफ्ट अफ हिलिङ। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब त्यो वरदानले, त्यो अभिषेकले काम गर्छ, तपाईँलाई अलिकति पनि शङ्का लाग्दैन। तपाईँलाई यस्तो लाग्छ अहिले नै जाति हुन्छ। आमेन। त्यो चाहिँ गिफ्ट अफ हिलिङ हो। अनि परमेश्वरले कोही बेला परमेश्वरले तपाईँको जीवनमा गिफ्ट अफ हिलिङद्वारा काम गर्नुहुन्छ। भजन 107:20 अनुसार चाहिँ परमेश्वरले वचन पठाउनुहुन्छ, कोही बेला वचन पठाउनुहुन्छ। यसै कारण म तपाईँलाई वचनको घोषणा गर्नुहोस् भन्छु नि म, वर्ड प्रभुको वचनको घोषणा गर्नुहोस्। जब तपाईँ परमेश्वरको वचनको घोषणा गर्नुहुन्छ, त्यो वचनले नै मानिसहरूलाई निको पार्छ। लुकाको 8 अध्यायमा, आज समय छैन जाने, कप्तानको त्यहाँ नोकर बिमारी हुन्छ अनि उसले भन्छ वचन बोलिदिनुहोस् न तपाईँले, होइन? म पनि त एउटा अथोरिटी भएको मान्छे हो, म कसै सिपाहीलाई जा भन्दा जान्छ, आइज भन्दा आउँछ। तपाईँ त झन् अथोरिटी भएको परमेश्वर हुनुहुन्छ, होइन? तपाईँले वचनै बोलिदिनुहोस् न, निको हुन्छ। हेर्नुहोस् है, साँच्चै निको पनि भयो, किनभने त्यो कप्तानको विश्वासले गर्दाखेरि। हेर्नुहोस्, कोही बेला तपाईँको कोही बिमारी हुन्छ, यहाँ हुँदैन, तर त्यो बिमारीको पक्षमा तपाईँ एउटा कन्ट्याक्ट पोइन्ट भएर तपाईँले त्यो कप्तान जस्तै वचनको घोषणा गर्न लाउनुपर्छ अभिषेक जनलाई। जब तपाईँले त्यो अभिषेकको वचन जब बोलिन्छ, त्यो व्यक्ति आज छैन होला, तर तपाईँ एउटा कन्ट्याक्ट पोइन्ट भएको कारणले गर्दा तपाईँद्वारा चाहिँ त्यो व्यक्तिको जीवनमा चङ्गाइ आउँछ। आमेन। यो अचम्म छ यो कुराहरू, कसरी प्रभुको चङ्गाइका कुराहरू बग्दछन् है। प्रेरित 19:12 अनुसार कोही बेला परमेश्वरले लुगालाई पनि प्रयोग गर्नुहुँदो रहेछ। मेरो जीवनमा एकचोटि भयो है, मलाई थाहा छ, मेरो श्रीमती बेलुकीको समय, धेरै समय अगाडि उहाँ रातको समयमा टोइलेटदेखि, त्यति बेला हाम्रो बाहिर टोइलेट थियो, उहाँ बाहिर निस्केपछि हिँड्नै सकेन, ऊ यति साह्रो के भयो अचानक हिँड्नै सकेन। अनि म पनि के गर्नु, रातको समय थियो, अनि ऊ अब के यसो यसो गर्दै आयो। त्यसको बादमा ओछ्यानमा सुतायौँ। त्यसको बादमा प्रार्थना गरेँ, प्रभु अब के गर्नु होइन, के गर्नु, अब डक्टर त आइहाल्छ नि हाम्रो टाउकोमा है, अब हस्पिटल लानु कता आउनु थालिहाल्यो। तर मैले भने होइन, प्रार्थना गर्नुपर्छ पहिला, डक्टर दबाई पानीभन्दा पहिला प्रभु होइन, पहिला परमेश्वरसँग प्रार्थना। जब प्रार्थना गर्नु थाल्यो, प्रभु के गर्नु, के गर्नुपर्छ, मैले के गर्नु, तपाईँले भन्नुभएको छ, तपाईँले कुन चाहिँ मेथड चलाउन चाहनुहुन्छ प्रभु? प्रार्थना गर्दै थिएँ, अचानक परमेश्वरको आत्माले भन्नुभयो, त्यो प्रार्थना गर्ने सल, त्यो प्रार्थना गर्ने प्रेइङ सल तिमीसँग छ त भन्नुभयो प्रभु। अनि मलाई पास्टर मतियासले चाहिँ इजरायलबाट त्यो एउटा प्रेइङ क्लोथ ल्याइदिनु भएको थियो, तिमी प्रार्थना गर्ने मान्छे हो भनेर मैले यो सम्झेर ल्याइदिएको छु है भनेर। तर मैले चलाइनँ, त्यो राखिराखेँ, अब त्यत्तिकै राखिराखेँ। त त्यो साँझ चाहिँ परमेश्वरको आत्माले भन्नुभयो, तिमीसँग छ त त्यो। अनि त्यसको बादमा गडरेज खोलेँ, अब थाहा छैन अब त्यो कसरी प्रार्थना गर्नु। त्यसको बादमा युट्युबमा गएँ, त्यहाँबाट है हाम्रो एकजना प्रभुको दास हुनुहुन्छ है, उहाँको यसो हेरेँ प्रेइङ सल के भनेको रहेछ। अनि त्यहाँनिर त्यो प्रेइङ सलको मुनिपट्टि चाहिँ सेट सेट भन्दो रहेछ। अनि त्योलाई छोएर चाहिँ त्यो 12 वर्षसम्म रगत बग्ने स्त्री जाति भएको रहेछ। अनि त्योलाई छुँदा मात्रै पनि, किनभने प्रभुले पनि त्यो लाउनुहुन्थ्यो नि त, मतलब रब्बाई हुनुहुन्थ्यो नि होइन, उहाँको त्यो छुँदाखेरि चाहिँ जाति भएको त्यो ए अँ। त्यसको बादमा मैले श्रीमती यहीँ हुनुहुन्छ, यहाँ समातै भन्नु मैले यहाँनिर है, समाता लु अब हामी प्रार्थना गरौँ। जब म प्रार्थना गर्न थालेँ, त्यो बेलुकीको समय थियो, चिसो थियो दिन, तर जब म प्रार्थना थालेँ अचानक गरम भयो, रुमै तातिएर आयो। म त यति साह्रो हप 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 गरम भयो, बुझ्दा चाहिँ एनोइन्टिङ रहेछ, म त के हो आमा अचानक गरम है। हेर्नुहोस् है, तर इन्स्ट्यान्ट मेरो श्रीमतीलाई जाति गर्नुभयो, इन्स्ट्यान्ट हिल भयो। अनि कोही बेला परमेश्वरले क्लोथलाई चलाउनु हुँदो रहेछ होइन, तपाईँको जीवनमा परमेश्वर सायद कोही बेला तपाईँले होइन बिमारी हुँदाखेरि कोही लाई तपाईँले विश्वासमा रुमालहरू पठाउनुहुन्छ। बाइबलमा पनि छ, प्रेरितमा तपाईँले हेर्नु भनेदेखि कसरी पावलले रुमालमा प्रार्थना गरेको छन् अनि बिमारीहरू निको भएको छ। हेर्नुहोस् है, अचम्म। यतिसम्म पत्रुसको त छाया पर्दा नै बिमारी जाति हुन्थ्यो अरे। आमामा छाया पर्दा त्यो एनोइन्टिङ कस्तो होला भन्नुहोस् न, हिँड्दा हिँड्दै नै। एकछिन मलाई खुब याद आउँछ, अनि त्यो चाहिँ म बुझ्नु सक्दिनँ। धेरै वर्ष अगाडि म डिगर्स भन्ने फेलोसिप सुरु गरेको थिएँ। अनि त्यति बेला अब कलेजकोहरू हामी कतिजना त्यहाँ भेला हुने गर्थ्यौँ। अनि एक दिन चाहिँ एउटा जग्गामा प्रार्थना गर्नुको लागि भन्यो। अनि पास्टर बेटी राईको छोरा नवीन, हामी कतिजना थियौँ, प्रेसबिटेरियन फ्री चर्चको साथीहरू पनि। अनि एउटा घरमा प्रार्थनाको बिमारीको लागि प्रार्थना गर्न जाउँ भन्यो। सत्य हामी जाँदाखेरि चाहिँ सानो घर रहेछ, अनि बिमारी चाहिँ पल्लोपट्टि रहेछ, तर सानो एउटा जग्गा, अब सबैजना बस्दा चाहिँ घुँडा चाहिँ ठोकिने क्या सबैजनाको, अब के गर्नु। त्यहाँदेखि नवीन पल्लोपट्टि रहेछ। अन्त उसले भन्यो, कसले प्रार्थना गर्नु? नवीन तिमीलाई नजिक छ, तिमीले गर भन्यो मैले। अब हामी यहाँ यत्रो टाढो छ हो, अब त्यहाँ जानु पनि सक्दैन। अनि हुन्छ त अरे, नवीनले प्रार्थना गर्नु थाल्यो। हामी चाहिँ त्यसरी प्रेयरमा बस्यौँ। प्रार्थना सकियो, त्यहाँ उहाँले चियाहरू बनाइदिनु भयो, अनि त्यसरी बाँडेर खायौँ। त्यहाँदेखि निस्किँदै गर्दाखेरि चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ जो है नोएल, जाँदै गर्दाखेरि उहाँले दाजु बडो अचम्म भयो। दाजु भन्नु के भयो, मेरो यहाँनिर नि एउटा घाउ थियो कि, अनि अब केटाहरू बेल्ट लाउँछ होइन, बेल्ट लाउँदाखेरि तर यो छोयो भने म हुरुक्कै हुन्थेँ, दुख्थ्यो मलाई साह्रो। दबाई गरेँ, सबै कुरो गरेँ, जाति नै भएको थिएन। तर आज तपाईँलाई थाहा छ कि छैन, हामी त्यो घरमा प्रार्थना गर्दै गर्दा तपाईँले मेरो घुँडा अब के भन्नु ठोकियो नि है, घुँडा घुँडा जुधेर हामी प्रार्थना बस्नु पऱ्यो नि। अचानक तपाईँको घुँडाभित्रबाट एउटा के तातो कुरा आयो कि, अनि यो घाउमा आयो कि, हेर न म त जाति भएँ अरे। त्यसको बादमा नि अब केटा केटा कुरा नि होइन चाहिँ चरक गएर बेल्ट खोलेर देखाइदिएको नि मलाई, साँच्चै जाति भएछ। आमेन। म अहिलेसम्म बुझेको छुइनँ कसरी होला त्यो है। हुन त अब परबाटै बगेर आउँदै चाहिँ मलाई छुको के थाहा छैन मलाई, तर त्यो अभिषेकले नै छुयो। बाइबलमा एलिसाको हड्डीलाई छुँदाखेरि मरेको मान्छे पनि बौरियो। हेर्नुहोस् है, एलियाले 8वटा मिराकल गर्यो, एलिसाले 16वटा गर्यो, तर 15 मात्रै भइरहेको थियो। सबैलाई थाहा छ, डबल एनोइन्टिङ पाएको मान्छे हो नि, 15 मात्रै भइरहेको थियो कि त्यो हड्डीले छुँदा चाहिँ 16 भयो। हेर्नुहोस् है, चङ्गाइ हुँदाखेरि चाहिँ हाम्रो परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, सातौँ कुरा चाहिँ आराधना, वर्सिपको समयमा पनि प्रभुले निको पार्नुहुन्छ हामीलाई। मैले धेरै मान्छेहरू देखेको छु आराधना गर्दा गर्दै भित्रको घाउहरू निको भएको, क्षमा नदिनु सक्ने कुराहरू परमेश्वरले उनीहरूलाई निको पारेको कुराहरू मैले त्यो देखेको छु। अब याद गर्नुहोस्, तपाईँले मेरो जीवनमा बाधा चाहिँ केले दिन्छ चङ्गाइ हुनुमा? तपाईँको शङ्काले, अविश्वासले। तर थाहा छ विश्वासको ठिक उल्टा चाहिँ अविश्वास है। तर याद गर्नुहोस्, हामी चाहिँ विश्वासमा जिउनको लागि प्रभुले बोलाउनु भएको छ, शङ्कामा जिउनलाई बोलाउनु भएको होइन है। हेर्नुहोस् है, शङ्कामा जिउनु चाहिँ कसले बोलाउँछ तपाईँलाई थाहा छ। यस कारणले गर्दा तपाईँले याद गर्नु पर्यो, यदि तपाईँको जीवनमा शङ्का छ भनेदेखि चाहिँ त्यो कुरादेखि तपाईँले याद गर्नु पर्यो होइन। कतिचोटि याकुब 4:14 भन्छ, हाम्रो शरीर थाक्छ, गल्छ प्रिय, यसै कारण त हामीलाई नवीन सामर्थ्य चाहिन्छ हाम्रो शरीरलाई पनि होइन। रोमीको 11 भन्छ कि कसरी हाम्रो जीवनमा परमेश्वरले चाहिँ त्यो बौरी उठाएको सामर्थ्यले हामीलाई भर्नुहुन्छ, ताकतले भर्नुहुन्छ, अनि हाम्रो शरीरलाई पनि उहाँले निको पार्न सक्नुहुन्छ। कोही बेला त म यसो भन्छु, प्रभु तपाईँको म पवित्र आत्माको मन्दिर हो, अनि अब तपाईँ पवित्र आत्मा मसँग हुनुहुन्छ होइन, यसकारण प्रभु अब मेरो शरीर कहाँ कहाँ के के हुँदैछ निको पार्ने त तपाईँ हो, यो मन्दिरभित्र तपाईँ छ, तपाईँले जाति पार्नुपर्छ है भन्छु म क्या। अनि पवित्र आत्माले तपाईँसँग बोल्नुहुन्छ, बात गर्नुहुन्छ, धेरै डिसिप्लिनको कुरा सिकाउनुहुन्छ, यो कुरा नगर भन्नुहुन्छ, हामी मान्दैनौँ र त धेरैचोटि है हामीले यादै गर्दैनौँ नि। तर उहाँको कुराहरूलाई सुन्दै हामी हिँड्यौँ भने त हाम्रो जीवनमा कति आशिष हुन्छ है। शङ्का नगरौँ है। यदि तपाईँको जीवनमा कुनै जान जानको कुनै पाप छ भने पनि होइन, भजन 66:18 भन्छ, यदि मेरो हृदयमा अधर्म छ भने परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न भनेको छ। यस कारण जानी जानी पाप गर्ने कुराहरूदेखि चाहिँ अलग बस्नुहोस् है, त्यसले चाहिँ तपाईँलाई रोगमा लान्छ है। तर अरूलाई चाहिँ न्याय नगर्नुहोस्। अयुबको जीवनमा एकदमै कष्टको समय थियो, उसको साथीहरूले उसलाई न्याय गर्यो। तपाईँले कसैको बिमारी देखेर त्यो मान्छेले पाप गर्यो होला, सिक्रेट चिन्छ होला नभन्नुहोस् है। तपाईँले न्याय गर्नु हुँदैन अर्कालाई, बरु प्रार्थना गरिदिनुपर्छ, आशिष बोलिदिनुपर्छ। तर तपाईँ आफै चाहिँ चेक गर्नु पर्यो, कतै मेरो लापरवाहीको कारणले त होइन, कतै मेरो जीवनमा केही कुराहरू छ जो परमेश्वरलाई मन पर्दैन। जब तपाईँले आफैले आफैलाई अवलोकन गर्नुहुन्छ, त्यो बाधा चाहिँ तपाईँको जीवनबाट परमेश्वरले हटाउनुहुन्छ। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने कतिचोटि यो बिमारीहरू चाहिँ डिमोनिक एट्याक पनि हुन्छ। अनि यसै कारणले गर्दा मत्ती 8:16 अनि 17 आफ्नो समयमा पढ्नुहोस्। प्रभुले दुष्ट आत्मालाई डाँट्नुभयो, त्यहाँदेखि चाहिँ बिमारी निको पार्नुभयो भनेको छ। कतिवटा बिमारीहरू चाहिँ मेडिकली पनि बुझ्न नसक्ने हुँदो रहेछन्, मेडिकली बुझ्नै सक्दैन। त्यस्ता बिमारहरू चाहिँ धेरैचोटि डिमोनिक हुन्छ। अनि त्यो बिमारलाई चाहिँ हामीले डाँट्नुपर्छ, त्यो कुरालाई हटाउनुपर्छ। तर याद गर्नुपर्ने, पवित्र आत्मासँग चाहिँ हामी एकदमै सहमति भएर परमेश्वरको वचनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिहालेँ, हामीले परमेश्वरको आज्ञालाई, उहाँको नेचर ललाई हामीले कायम गर्नुपर्छ, होइन? हेर्नुहोस् है, अनि जब हामी यो कुराहरू गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। धेरै मान्छेले प्रभु येशू ख्रिस्टमा मेरो लागि कति ठुलो बन्दोबस्त छ, कति ठुलो चङ्गाइ छ, कति ठुलो छुटकारा छ, यो वचनको ज्ञानै छैन धेरैलाई। परमेश्वरको वचनको प्रतिज्ञै याद छैन। त्यसले गर्दा के भयो? ल्याक अफ नलेज, होइन भन्छ नि, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेछ भन्छ नि। यस कारण यो चङ्गाइको क्षेत्रमा पनि हामी भन्न सक्छौँ, धेरैको जीवनमा चाहिँ परमेश्वरको वचनको ज्ञान नै नभएको कारणले गर्दा त्यो चङ्गाइलाई उनीहरूले ग्रहण गर्न सक्दैनन्, होइन? यसकारण हामी प्रभु येशूलाई विश्वास गरौँ, प्रभु येशूले तपाईँ अनि मलाई निको पार्नुहुन्छ, होइन? अनि परमेश्वरले जब तपाईँको जीवनमा काम गर्नुहुन्छ, उहाँलाई हामी महिमा दिउँ। हो, धेरैवटा कुरामा उहाँको सभरेनिटी हुन्छ, परमेश्वरको सार्वभौमिकता हुन्छ। परमेश्वरले अब उहाँले कसरी गर्नुहुन्छ हामी पनि बुझ्न सक्दैनौँ, तर एउटा कुरा चाहिँ याद गरौँ, प्रभुले निको चाहिँ पार्नुहुन्छ। जुन दिन तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, सबैभन्दा ठुलो रोग तपाईँको पापको क्षमा भएको छ। आमेन। त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, त्यो रोग चाहिँ तपाईँको निको भएको छ, त्यो पापको रोग चाहिँ निको भएको छ। अब फेरि पाप चाहिँ नगर पनि भनेको छ बाइबलले, हेर्नुहोस् है, त्यसलाई चाहिँ तपाईँले याद गर्नुहोस्, होइन? अरू रोगहरू पनि जब तपाईँ परमेश्वरको अगाडि जानुहुन्छ, प्रभु येशू तपाईँले मेरो रोग चाहिँ कलवरी क्रुसमा बोकिसक्नु भएको छ, अनि तपाईँले खानुभएको कुराको चोटले चाहिँ म निको भएको छु तपाईँ भन्नुहुन्छ भने तपाईँको जीवनमा प्रभुले चङ्गाइ ल्याउनुहुन्छ। म थाहा गर्छु आजको दिन परमेश्वरको एउटा हिलिङ एनोइन्टिङ हाम्रो जीवनमा बगिराखेको छ। थुप्रै कुरा थियो, आज म भन्दिनँ, तर एउटा कुरा म राख्छु। आउनुहोस्, हामी प्रभुको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा अघि एल्डर हामीलाई कति राम्रो कुरा सिकाउनु भएको छ, पश्चाताप। यदि हाम्रो जीवनमा पश्चातापको आवश्यकता छ भने हामी पश्चाताप गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई निको पार्नुहोस्। तपाईँको कुनै आदत छ, कुनै कुनै कुराहरू छ जुन कुरा परमेश्वरको दृष्टिमा ठिक छैन, त्यो कुरा पनि हटाउनुहोस् तपाईँको जीवनमा। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो कुराहरू हटाउन चाहन्छु मेरो जीवनमा, अनि तपाईँको अगाडि आउँछु। र आज प्रभु भोजको समय छ। आजको मेजको सेवामा पनि प्रभुको चङ्गाइलाई तपाईँले लिन सक्नुहुन्छ। यस कारण म लामो कुरा गर्न चाहदिनँ। अब चाहिँ आउनुहोस्, हामी एउटा प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँको चरणमा छौँ। तपाईँले आज हामीलाई डिभाइन हिलिङको बारेमा बोल्ने तपाईँले मलाई प्रेरणा दिनुभयो, अचम्मको सपना देखाउनु भयो। र प्रभु, आज हाम्रो जीवनमा तपाईँले कस्तो कस्तो चङ्गाइ ल्याउँदै हुनुहुन्छ, कस्तो कस्तो छुटकारा ल्याउँदै हुनुहुन्छ। हामी प्रभु तपाईँको अगाडि नम्र हुन्छौँ। प्रभु, धेरैचोटि हामी आफैले आफैलाई बचाउन खोज्छौँ, तर हामीलाई थाहा छ प्रभु, हामी आफैले पनि आफूलाई बचाउन सक्दैनौँ। तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको निगाह छैन भने हामी धेरै कुरालाई जित्नै नसक्ने मान्छेहरू तपाईँको अगाडि आउँछौँ। परमेश्वर बुवा, आजको दिन हाम्रो लागि चङ्गाइको दिन बनाइदिनुहोस्, हाम्रो लागि छुटकाराको दिन बनाइदिनुहोस्, आजको दिन स्वतन्त्रताको दिन बनाइदिनुहोस् प्रभु। झन् जसै प्रभु आज हामी मेजमा जाँदैछौँ, प्रभु हामीलाई तयार गर्नुहोस्। प्रभु, हाम्रो दुखाइ, हाम्रो बिमार, हाम्रो रोगहरूलाई पनि हामी तपाईँको चरणमा ल्याउन चाहन्छौँ। प्रभु तपाईँ छुनुहोस् हामीलाई, हामीलाई निको पार्नुहोस्। तपाईँ त एक्स्ट्रा अर्डिनेरी मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। मान्छेको मगजले सोच्न पनि नसक्ने कुराहरू आँखाले नदेखेको, कानले नसुनेको, कसैको चित्तमा नपरेका कुराहरू पनि आफ्ना प्रेम गर्ने लोकहरूलाई दिने परमेश्वर, तपाईँको अगाडि हामी आउँछौँ। पवित्र आत्मा, हामीलाई तपाईँले रिभिल गर्नुहोस्। महिमा होस् येशू ख्रीष्टको नाम।